त सुनिङ हर्क साम्पाङले खोला शुद्धमा बाख्रा चराउन दिँदैन, छोरा मान्छे त पर छोरी मान्छे ड्युटी राखेको छ भनेर सुनिङ खुब गरेछ यो चाहिँ आमा छोरी मान्छेलाई काम दिएछ भन्ने।
3 वर्षमा यत्रो उन्नति
वैशाख, जेठ, असार
ओ
देखायो, दुनियाँ राम्री देखायो
3 वर्ष।
दुईटा ओ हाम्रो
नि त, कति राम्रो।
दुनियाँ रमित देखायो।
ओ यो हेर न, यस्तो यस्तो छ जाउँ भनेर छोराछोरी।
सेल्ती खोलामा पाइप लगाइदिएर कस्तो बाँधेर
अब यो अम्बक कति मजाले फलेछ हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नुहोस्। अब कहिले पाक्छ अनि खानुपर्छ यसलाई भनेर भन्नु पनि नमिलेको।
धेरै रमाइलो, आनन्द, एक किसिमले मुड फ्रेस होइन, खोला नाला डाँडा काँडा हरियो परियो होइन, राम्रो वातावरण, स्वास्थ्यको लागि पनि राम्रो,
वन जङ्गल पाक्न लाग्यो, पाकेको छैन, पाकेको भए खानुहुन्थ्यो, खान नपाउने होला फेरि।
म यस्तो भएँ, नुन बोक्नु आउँदा चाहिँ घारी घारी झरेको हो।
अहिले देख्दा चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
ए त्यही त, अरू नेता जस्तो पहिले नेता भएको भए त के नै बनाउने थिएछ भन्छु म।
यहाँ चाहिँ हाम्रो मेयर साहबको मूर्ति छ पूर्ण कदको, यसमा चाहिँ भिड रहेछ आज।
कालोमा खालि नुन यहीँदेखि फुस्रेदेखि बोकेर 2 दिनमा धनकुटा पुग्छ यहाँदेखि नुनको धनकुटा।
2 दिनमा पुग्छ धनकुटा।
अब कसरी हुनुहुन्छ?
धेरै राम्रो उहाँले गरेको। तर हाम्रो विराटनगरमा गर्ने त्यस्तो मान्छे छैन।
हजुर हजुर,
भए त हामी पनि यसो श्रमदानमा लागिन्थ्यो होला, केही हेल्प गरिन्थ्यो होला होइन। त्यस्तो चाहना गर्ने मान्छेको त्यही त सकेसम्म गरिन्थ्यो।
सकेको पैसा दिन्थ्यो होला। आउनु भएको थियो कि थिएन?
आएको थिइनँ, आज छोराछोरीले घुम्नु जाउँ भनेर होइन चारवटा खुट्टा टेकेर पनि आएको।
त्यही त, चारवटा खुट्टा।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्कमा आएको छु। आज शनिबारको यो अन्तिम अन्तिम 28 गते आज। भिडभाड त्यति छैन, त्यही पनि जे होस् पर्यटकहरू चाहिँ हुनुहुन्छ। पर्यटकहरू हेर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ स्थानीय पर्यटकहरू बढी हुनुहुन्छ। हाम्रो मितेरी पुलमा चट्टसँगले एकदमै डिजाइन खालको छ, माथि लेखिएको धरान एकदमै आकर्षक छ। र आज चाहिँ शनिबार भएकोले गर्दाखेरि यो चिल्ड्रेन पार्कमा धेरै साना साना भाइ बहिनीहरू खेल्दै गर्नुभएको देखिन्छ दर्शक महानुभावहरू। आज भने लाइन छैन, त्यसैले गर्दाखेरि यो हाम्रो एसडिबी रोज गार्डनमा चाहिँ पानीको फोहोरा वाटर फाउन्टेन बन्द छ र कमलको फुलहरू चाहिँ अब पात झरिसकेको रहेछ, नयाँ पालुवा पलाउने समय आएछ दर्शक महानुभावहरू। छैन यतातिर अब यो स्ट्याचु भएकोतिर पनि हुनुहुन्छ र आरा धरानतर्फ धेरैजना हुनुहुन्छ दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ। बोजू दुईटा लट्ठी टेकेर आइराख्नु भएको छ दुवै हातमा। फेरि बोजू नमस्ते, कहाँबाट आउनुभयो?
अनि नमस्ते, यो हामी हो यो बुढासुकमा पारी बसन्त तार भन्ने किराँत बस्ती भन्ने थाहा छ
ए 5 नम्बर वार्ड हो?
होइन? 4
ए 4,
4 नम्बर हो, 4 हो।
नम्बर अहिले 4 नम्बरदेखि आएको थिइनँ, आज छोराछोरीले घुम्नु जाउँ भनेर होइन चारवटा खुट्टा टेकेर पनि
4बाट आउनुभयो। अरू बेला आउनु भएको थियो कि थिएन?
त्यही त, चारवटा खुट्टा।
आएको। अब हुँदैन, एउटा खुट्टा उछ नुन बोक्दा घारी भित्र यत्रो बुरेतोमा झरेको मात्रै पहाडबाट।
भाइ उहिले नुन बोक्दा मात्रै फुस्रिने रे, नुन यहीँदेखि बोकेको,
यहाँबाट नुन बोक्नुहुन्थ्यो?
यहाँदेखि महाकालो पुर्याउँथ्यो,
फुस्रेदेखि लान्थ्यो नि त
अनि कहाँ लानुहुन्थ्यो त यहाँबाट?
महाकालो महाकालो
महाकालो।
महाकाल भनेको उँभो धनकुटा?
6 नम्बर धनकुटादेखि उँभो नि महाकालो सेदुवा
धनकुटादेखि उँभो
ए अझै माथि?
भन्छ हाम्रो।
आज माथि नि
कति वर्ष पुग्नुभयो?
ए
20-22
कति वर्ष धेर वर्ष त पुगेन म, 8 सालको अरे, तर रोगले म यस्तो भएँ। अनि छोराछोरीले घुम्नु जाउँ भनेर आज आएको नि म पनि।
ए ए ल ल ल ल आउनुभएछ, ल रमाइलो
घुमियो।
रमाइलो। त्यही त
कस्तो लाग्यो तपाईँलाई?
साह्रै।
यो हर्क साम्पाङ नेता भएको चाहिँ कति वर्ष भयो, अनि यत्रो मिहिनेत कति साह्रो गरेको।
हाम्रो हर्क साम्पाङलाई खुसी लागे, यो नुनको भारी बोकी बसेर त ल तिमीले भइहाल्छ है बोकिहाल्छ भनेर पाइगयो नि।
जङ्गलमा पो हामी उहिले हिँडेको त। अब म यस्तो भएँ, नुन बोक्नु आउँदा चाहिँ घारी घारी झरेको हो।
अहिले देख्दा चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
ए त्यही त, अरू नेता जस्तो पहिले नेता भएको भए त के नै बनाउने थिएछ भन्छु म त।
अन्त
हर्क साम्पाङले त।
पहिला नै नेता भएको भए धेरै राम्रो हुन्थ्यो होला होइन?
अन्त कति वर्ष भयो नेता भएको, यत्रो उन्नति देखाएको हेर रामबितै
अब हुँदै होला नि नानी, अब गर्नु त भन्नु आशा गर्दैछ,
3 वर्ष 4 महिना जति भयो।
हो र।
भयो भयो
ए
3 वर्ष 4 महिना जति भयो।
गर्दैछ त।
3 वर्षमा यत्रो उन्नति
वैशाख जेठ असार
ओ
देखायो, दुनियाँ रामबित देखायो
3 वर्ष
दुईटा ओ हाम्रो
नि त, कति राम्रो।
दुनियाँ रमित देखायो।
ओ यो हेर न, यस्तो यस्तो छ जाउँ भनेर छोराछोरीले म पनि लिएर आएको,
सेउती खोलामा पाइप लगाइदिएर कस्तो बाँधेगारा पुऱ्याइदियो। अनि विष्णु पादुकादेखि आज अरू पनि मेसिनले ल्याउँछु भन्दैछ गरे हाम्रो घरकै
हो।
पानीले पुगेन।
यहाँदेखि यहाँ जमाएर भेरी तार पुर्याउँछु भन्दैछ गरे हाम्रो
ए अनि बाजेले पनि यहाँबाट नुन बोक्नु भएको थियो?
बोकेको। हजुर सर, बोक्नु चाहिँ अब
कहाँ लग्नुहुन्थ्यो यहाँबाट?
यहाँदेखि महाकालो एउटा हाम्रै जहान हो,
एउटै ठाउँमा हामी एउटै गाउँ हो,
ए एउटै गाउँ हो?
महाकालो हाम्रो महाकालोमा खालि नुन यहीँदेखि फुस्रेदेखि बोकेर 2 दिनमा धनकुटा पुग्छ यहाँदेखि नुनको।
ए
2 दिनमा पुग्छ धनकुटा।
धनकुटा नुन।
अब अहिले यो बाटो हिँड्नु पऱ्यो भने हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
अब के गर्नु त, भएकोले हिँडिने कि अब त भयो नानी, अब छ नि अचेल त त्यसो त
अहिले त बाटो सजिलो बनाएको छ नि त अहिले त।
छ होला नि, हामी यता झरेको अब थुप्रो भइसक्यो।
पेरेर छ।
अहिले त हाम्रो गाउँतिर नि गाडी एउटा दुईवटा निकालेको छ भन्छ,
ए
महाकालोमा पनि निकालेको छ भन्छ। ल ल तपाईँहरूले यसरी खिचे अब हामीहरूलाई सबैलाई सुनाइदिए, धन्यवाद एकदम।
तर हामी आएको उहिले उहिले नै हो।
तपाईँको नाम भन्न मिल्छ बाजे?
रत्नक बहादुर राई कुलुङ
ए रत्नबहादुर राई कुलुङ।
कुलुङ हो हामी।
ए 5 नम्बर वार्डमा बस्नुहुन्छ आजकल?
4, पहिला 8 थियो, 8देखि 4मा पुगेको छ।
4मा पुऱ्याइदियो अब अहिले।
अहिले पुर्याइदियो। अब जे गर्छ नेताले उनीहरूले अब जे जे गर्छ। नमस्कार।
जे होस् हर्क साम्पाङले राम्रो बनाएको छ।
गए खुसी लागे। पहिला अब हामी त यहीँ सुन्नु त सुन्यौँ, हर्क साम्पाङले खोला शुद्धमा बाख्रा चराउनु दिँदैन, छोरा मान्छे त पर छोरी मान्छे ड्युटी राखेको छ भनेर सुन्यौँ। खुब गरेछ यो चाहिँ आम्मा छोरी मान्छेलाई काम दिएछ भन्ने। तर म त भेटेको छैन छोराहरूलाई।
हर्क साम्पाङ पाएरै जन्मेको।
हो नाना पाएरै जन्मेको, साँच्चै पाएरै जन्मेको।
यता आमाको चाहिँ नाम भन्न मिल्छ?
मेरो जयभक्ति राई
हजुर। ए तपाईँहरू परिवार हो?
होइन।
मेरो यो उनीहरू मधेसदेखि आएको
अब हामी त माथि हर्दिया आहाले गाउँ यहाँ तल उमा झरेको जहडा गाउँ अहिले बसेको छौँ।
ए हर्दिया आले जहदामा हुनुहुन्छ, त्यहाँबाट यता धरान 5मा आउनुभयो घुम्नु, यहाँ तपाईँहरूको नाता होला होइन?
जडाहामा हुनुहुन्छ उहाँ। आज चाहिँ यता
हामी त यहाँ रमित गर्ने आएको अहिले छोरा
ए
घर चाहिँ
बुहारी सबै आएको छौँ।
सबैजना छ है, रमाइलो लाग्दैछ।
उता पारी गएको छ नाति।
दुई तिन खेप आउनु त आएको, फेरि जेठा छोरा बुहारीले जाउँ भनेर आएको नि।
ए रमाइलो भयो।
सबै छोरा बुहारीले ल्याइसक्यो।
ल ल ल अनि त्यही हुनाले ल ल दाइ ल ल ल धन्यवाद, ल तपाईँले धन्यवाद धेरै नै खुसी ल।
ल हुन्छ बाजे, हस् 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 बाजे, हस् हस्।
ल नाना।
चोरलाई दिउँ क्या, पहिला पहिला चोर्नु मात्रै सिक्यो।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी त धरानै हो।
धरानै हो?
हजुर।
ल ल आज शनिबारको पर्यटकहरू
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, एकदम माया लाग्दो हिँड्दै जाँदै हुनुहुन्छ। हेर्नु त्यही पनि घुम्न आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। हजुर।
मभन्दा कान्छो नि हिँड्नु सक्नुहुन्न।
ए ल ठिक छ। आज त ज्येष्ठ नागरिक धेरै देखियो है।
आज धेरै।
अन्त
यहाँ छ, यहाँ। अघि कोसेकै ठाउँदेखि फेरि भन्ने रहेछ।
अहिले चाहिँ सर्दो खोला निकै सुकेको छ है, पानी नै छैन, तल पानी आउँथ्यो अस्ति। हजुर सबै सुकेछ पानी। ल सबै सफा भएछ, सबै सफा भएछ अहिले चाहिँ। अस्ति निकै झार मात्रै थियो, झार जङ्गल झोर थियो, अहिले चाहिँ पुरै सफा भएछ, सफा गर्नुभएछ। धेरै धेरै धन्यवाद भन्नु मिलेन मैले, मेयर साहबले भने जस्तो भन्नु नमिलेको, त्यही भएर मात्रै। ल हेर्नु कति सफा भएछ अहिले चाहिँ, बोट बिरुवाहरू छर्लङ्ग देखिने भएछ। यति थियो अग्लो अग्लो चाहिँ झारहरू मात्रै थियो होइन, देख्न सक्नुहुन्छ होला। यो कति एमएमको पाइप हो, यो पछिल्लो पल्ट जोडिएको पाइपहरू, यो कति राम्रो छ यो हेर्नुहोस् सिस्टम। अघि चाहिँ बुढाबुढी बाजे बज्यूहरू देखियो होइन, उहाँहरू आउनु भएको रहेछ। यहाँ पिपलको रुख यो कहिले ठुलो हुन्छ, यो ढुङ्गा नामै रक गार्डन। अब यसको यो चाहिँ हुँदैन होला, यता चाहिँ पलाउँदै रहेछ अर्को, त्यो चाहिँ हुन्छ होला भोलि पर्सि ठुलो। अब यहाँ के बनाइँदैछ यसको, कहिले हुन्छ। यतातिर यो हङकङको सम्मान इन्जिनियरिङले बनाइदिएको माछा पोखरी। टक्क म यहाँ कहिले आइपुगेको थिइनँ होइन। यहाँ माथि चाहिँ के हुन्छ अब, स्टाइल मात्रै हो कि के हो यो। यहाँ टक्क बसिदिनु, बसेर हेरौँ पारी। हेर्नुहोस् दर्शक महानुभावहरू, धरान जो जो आउनु भएको छैन आउनु होला है घुम्नको लागि तपाईँहरू पनि। यो रक गार्डन श्रम संस्कृति पार्कभित्र भएको एउटा पार्ट र पर चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरूले यो हाम्रो एसडिबी रोज गार्डन स्वतन्त्र दिदीबहिनीको। अहिले चाहिँ यहाँ झार हटाइएकोले गर्दाखेरि यता पनि पर्यटकहरू आउँदै हुनुहुन्छ, नत्र खासै यता पर्यटक आउनुहुन्न थियो। यसरी आउँदै हुनुहुन्छ। हाम्रो फ्लावर ब्रिज फोटो खिच्न लाग्नुभएछ दिदी। रोजन दाईले दार्जिलिङबाट आउनुभएको साथीलाई घुमाउँदै हुनुहुन्छ आज, भन्दै हुनुहुन्थ्यो, परिचय गराउँदै हुनुहुन्थ्यो अघि। हाम्रो यो श्रम संस्कृति पार्कबाट भित्र बनेको धेरै मूर्तिहरू उहाँले बनाउनु भएको छ रोजन दाईले, रोजन आर्टले। यहाँ रोजन दाई हुनुहुन्छ, दार्जिलिङबाट आएको साथीलाई घुमाउँदै हुनुहुन्छ उहाँले। यता चाहिँ भएको कुरा म पनि आइपुगेको थिइनँ होइन। स्वर्गीय धनवीर जर्गा मगर, सौजन्य छोरी जयकुमारी पूर्व छाने मगर भनेर लेखिएको छ। यहाँनिर सबैले आफ्नो आफ्नो खालको डोनेसनहरू गर्नुभएको रहेछ। यो चाहिँ अब पहाडतिर मसलाको रुख भन्छ होइन, यता के भन्छ यो थाहा भएन। यतातिर यहाँ पनि बर्खा लाग्यो, अब पानी पलाउँदै रहेछ यहाँ चाहिँ। ए यसरी सबै झारहरू सबै उखालेर माथितिर बोट बिरुवा थुप्रो रोपिएको छ, देख्नुहुन्छ दर्शक महानुभावहरू। 3 वर्ष बढी भइसक्यो। आँप अब आगामी दिन फल्ने होला। आँपहरू थुप्रो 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 खालको रहेछ बोट बिरुवाहरू, सबै पछिल्लो पल्ट रोपिएको हो। यो बाँस भयो जस्तै, यो बोट बिरुवा, यो आँपको रुख, यो के को रुख हो, यो सबै यो 3 वर्ष रोपिएको दर्शक महानुभावहरू। यो डेकोरेसनवाला हो यो बाँस चाहिँ। यसरी एकदमै रमाइलो छ दर्शक महानुभावहरू। तपाईँ पनि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो ठाउँमा घुम्न आउनुहोला। एसडिएस रक गार्डन भन्छ यो ठाउँ। देखिरहेको इन्टरलक लगाएर एकदमै राम्रो बनाइएको रहेछ। अहिले यहाँबाट देखिँदो रहेछ, तलबाट देखिँदैन, यता आइँदैन थियो प्रायः जसो। आज चाहिँ यता पनि आएर भिडियो बनाउँदैछु दर्शक महानुभावहरू। यहाँहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला। आज अघि चाहिँ भर्खरसम्म चाहिँ टलपुर घाम लागेको थियो, भर्खर चाहिँ घाम पनि ओझिएको छ अहिले, बादलले छेकेको छ। यसरी सरसफाइ पुरै गरिएको रहेछ, नत्र त अलिकति अप्ठ्यारै थियो आउनको लागि यहाँनिर। यति बेला भने चाहिँ यहाँनिर पनि फेरि भिड लागेछ। यहाँ फेरि यहाँको पर्सनल सेक्युरिटी गार्ड हेर्नु बन्दुक लिएर घुम्छ हाम्रोतिर चाहिँ फेरि रक गार्डनमा चाहिँ। यहाँनिर चाहिँ बन्दुक लिएर हाम्रो सानो भाइ पुरै सेक्युरिटी दिइरहेछ आफन्तलाई। ऊ त्यहाँ हेर्नुहोस् भनेर भन्न नमिलेको, मेयर साहबले भने जस्तो। यता सानो सानो खोल्साहरू छ, यो पनि कोही कोही बेला चाहिँ बौलेर आउँछ। यसरी पुरै सफा भएछ बस्ने ठाउँहरू, पुरै क्लियर कट छ। आँपको बोटहरू सबै अब यो चाँडै हुन्छ, फल्छ। यी सानो बिरुवाधरि जोगाइएको छ यहाँनिर यसरी। हाम्रो झन्डा, नेपालको झन्डा फरर भइरहेछ। यहाँ तल मितेरी पुल, मितेरी पुलबाट पारी चाहिँ 20 हो दर्शक महानुभावहरू। वारी यो देखेको ठाउँ चाहिँ धरान 13 हो, देख्दै हुनुहुन्छ होला। धरान 20 पर्छ यिनीहरू सबै। धरान
50 रुपियाँ लिँदा पनि टाढै रहेछ नि है। सिँगै पहाडतिरको सबै तल मुनि अनि रोशनलाई पठाइदियो, त्यसले कस्तो छ भनेर हेरेकै छैन। धरानको मेयर साहबले बनाएको मैले पुगेको।
टिकटकमा लगाएको देखेर आउनुभएको?
श्रमदानहरू यता बनाएको नाला घाला होइन, बाटोघाटो बनाएको देख्दाखेरि उहाँको धेरै हामीलाई चाहना कि एकपल्ट जानुपर्छ घुम्न जाउँ न भनेर, अनि सबैजना भेला भएर जाउँ भनेर बिहान आएको 9 बजीतिर आएको हामी चाहिँ 9-10 बजीतिर।
खाना खाएर आउनुभयो होला
खाना हल्का खायौँ, अरू लिएर आएको थियौँ।
अरू लिएर। अनि कति बेला खाने त? अनि खाइसकेको?
खाइसकेको।
धरानभन्दा शीतल छ, के अरे विराटनगरभन्दा शीतल छ नि,
विराटमा अलिकति शीतलै हो, तर भेटालभन्दा तातै हो।
अलिक तातो हो, तर पनि चाहिँ अलिक
भेटाल अलिकति धेरै आनन्द, तर दिनभरि बसेर धरान झर्ने बित्तिकै गर्मी लागिजान्छ।
उयो विराटनगर पुग्दा झन् पाकिन्छ।
उयो
त्यसले गर्दाखेरि जस यो घुम्न आउँदा तपाईँलाई कस्तो लाग्यो?
धेरै रमाइलो आनन्द, एक किसिमले मुड फ्रेस होइन, खोला नाला डाँडा काँडा हरियो परियो होइन, राम्रो वातावरण, स्वास्थ्यको लागि पनि राम्रो हो, सबै थोकको राम्रो छ।
वन जङ्गल हजुर, भनेपछि पहिलोपल्ट आउँदै हुनुहुन्छ, टिकटकबाट देखेर आउनुभएको अरे?
फर्स्टै हो। टिकटकबाट सुनेर अरूलाई पनि थाहा छैन, अरूलाई कतिलाई मैले भनिसकेँ है जाउँ न उहाँ होइन, मेयर साहबले बनाएको ठाउँ होइन, घुम्नलाई श्रमदान गरेको ठाउँ होइन भनेको हेरेको छु, हामीलाई थाहै छैन भन्छ क्या। मेरो छोरो जापानमा छ नि, उसलाई पनि थाहा रहेनछ। ल आज हामी गएर अब भिडियो बनाएर तँलाई पठाइदिन्छु नि हेर भनेको, ल मम्मी पठाउनु अहिले गर्दै थिएँ गफ।
ए हो, ए ल ठिकै छ। अनि टिकटकमा देखेको भन्दा फरक छ कि उस्तै छ?
उस्तै लाग्यो, फरक त केही देखिनँ।
फरक छैन। कोही कोही त टिकटकमा यसो झलक झुलुक देखाउनको लागि मात्रै बनाउँछन् नि होइन?
होइन होइन होइन, माथिको जति पनि देखाएको सबै नै रियल नै देखेको हो।
हो,
माथिको पनि हामीले जति पनि फोटो खिचेर आयौँ नि रियल नै हो, यो पनि देखाएकै हो, रियल नै हो।
ए
फरक मैले केही पनि देखिनँ।
ए यस मेयर हाम्रो धरानको मेयरले गरेको कामलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धेरै राम्रो उहाँले गरेको, तर हाम्रो विराटनगरमा गर्ने त्यस्तो मान्छे छैन।
हजुर हजुर।
भए त हामी पनि यसो श्रमदानमा लागिन्थ्यो होला, केही हेल्प गरिन्थ्यो होला होइन। त्यस्तो चाहना गर्ने मान्छेको त्यही त सकेसम्म गरिन्थ्यो।
सकेको पैसा दिन्थ्यो होला।
जस्तो अब हाम्रो उहाँ अहिले छ नि सदस्य बनेर आजीवन सदस्य, कसैले 50,000, कसैले 20,000, कसैले 10,000 गाउँटोलमा गरेर अहिले भवन बनाएको छौँ, 3 तले भवन बनाएको छौँ। बिहे बटुल्लो वर्तमान यसो तिजको प्रोग्राम जे जे गर्नु पऱ्यो भने हामीले जग्गा जमिन किनेर भवन बनाएर बसेका छौँ।
सरकारले दिएन?
सरकारसँग पनि अब गाउँ टोलमा नगरपालिकासँग माग्यो, अलिक ठुल्ठुलो पार्टीहरूसँग माग्यो, न त भने त्यति हामी देउसी भैलो खेलेर पनि भेला पारेको पैसा, एकादशीमा भजन कीर्तन गरेको पैसा भेला पारेर नखाई नखाई पनि हामीले गरेको छौँ।
ए गर्नुभएको छ।
त्यतिको चाहिँ यस्तो भए त हामी अझै गरिन्थ्यो नि, बाटोघाटो राम्रो बन्दा होइन, कसलाई चाहना आउँदैन।
हजुर। अनि यहाँ परिवार चाहिँ को को आउनुभयो तपाईँहरू?
तर हामी दिदी बहिनी बुहारी छोरी नातिनी यी सबैजना
यता उहाँहरू? ए ल ठिक छ। अनि छोरा कहाँ हुनुहुन्छ भन्नुभयो?
जापानमा
ए के गर्नु, पढ्न कति वर्ष जानुभएको?
भर्खर 1 वर्ष भयो मास्टर गर्नलाई।
ए पढ्न जानुभएको होला। ए केमा मास्टर गर्ने हो?
ऊ बिबिएको हो,
बिबिएको हो? ए अनि दिनै कुराकानी हुन्छ होला छोरासँग होइन?
छोरासँग डेली हुन्छ।
होइन?
एक टाइम उसको अघि नै ब्रेक ड्युटी जाने बेला 2 बजे अघि गरेको थियो, अनि आज शनिबार छुट्टी नै हो, उसको रेस्ट होला। अनि भोलि पनि आइतबार रेस्टै हो। अनि बिहान क्याम्पस, बेलुका 2 बजेदेखि बेलुका 8 बजीसम्म ड्युटी हुन्छ। 8 बजीदेखि अनि गएको 1-2 घन्टा। यहाँको 8 भनेको उहाँको 11-12 बज्छ राति।
बच्चा। अब यो भिडियो छोराले हेर्नुभयो भने के भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई के भन्न चाहन्छु भने जे भाइ हामी जहाँ जान्छु भनेको थियो त्यो ठाउँमा आउँदा धेरै स्वर्ग जस्तो छ होइन। तिमी पनि आयो भने आफ्नो परिवार लिएर घुम्न आउनु, साथीभाइलाई पनि यसो फलाना ठाउँ राम्रो छ भने रिक्वेस्ट गर्नु होइन, म्यासेज पठाउनु, राम्रो छ ठाउँ।
ल विराटनगरवासीहरूलाई के भन्न चाहनुहुन्छ यो ठाउँको बारेमा?
विराटनगरवासीहरूलाई लु सबै दिदीबहिनीहरू, यहाँ हर्क सामान्यले बनाउनु भएको एकदम पार्क धेरै राम्रो छ। तपाईँले हामीसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ ए, धेरै राम्रो छ। लु सबैजना मिलिजुली आउँ, उहाँको श्रमदान गरेको ठाउँ, सबै धरानवासीहरूले गरेको सहयोग कस्तो राम्रो छ। हाम्रो पनि गर्न पाए विराटनगर यस्तो उन्नति प्रगति कति राम्रो हुन्थ्यो होइन। एक किसिमले यो सहयोग पनि हुन्छ होइन, केही उन्नति गर्न सक्यो भने हुन्छ क्या। गर्न चाहने मान्छेहरू कोही छैन विराटनगरमा, सबै त्यस्तै छन्, खायो लडो
त्यसैले डुबाएको छैन देश। प्रेसर भनौँ, सुगर भनौँ।
कोठाभित्र बसो, एसी खोलो, पङ्खा खोलो, आह कसले गर्छ, भए हुन्छ नभए पनि आफ्नो घर र आँगना सफा भयो भयो भन्ने हुन्छ। त्यो के।
हुन्छ दिदी, तपाईँको परिचय बताउन मिल्छ?
मेरो नाम आशा भुजेल, कञ्चनबारी विराटनगर 3, पृथ्वी टोल भन्छौँ हामी चाहिँ।
हजुर। हजुर। पृथ्वी टोल?
हिलिङ सेन्टरको छेउमै पर्छ।
ए
त्यहाँ हिलिङ सेन्टर छ, यहाँ धरानको कतिजना गइराख्नुहुन्छ त्यहाँ उपचारको लागि।
धरानमा? ए ए ए ए हुन्छ, हस्, धन्यवाद दिदी।
हिलिङ सेन्टर छ कि आयुर्वेदिक, त्यो एरिया हो हाम्रो। हजुर, thank you.
हस्। पुरै सफा गरेर चाहिँ एकदमै क्लियर बनाइदिएको रहेछ अहिले चाहिँ। आज शनिबार भएकोले गर्दाखेरि केटाकेटीहरू पनि टन्नै। खोला खाल्सी पनि पुरै हरियाली छ होइन। हाम्रो मितेरी पुलमा चाहिँ थुप्रोजना हुनुहुन्छ। तल टिकटक बन्दै रहेछ फेरि। हाम्रो झाँक्री दह मनपा। ए माछा टन्नै भएछ अहिले त पुरै। ए यता पो रहेछ त, कुन कुन जातको माछाहरू हो।
यहाँनिर चाहिँ हाम्रो दाईहरू, दाजु दिदीहरू हुनुहुन्छ, के नाम पो हो मैले बिर्सेँ, उहाँहरूले रेखदेख गर्नुहुन्छ यो रोज गार्डनको चाहिँ, यो भनौँ न यो गार्डनको चाहिँ। यसरी सानो सानो बिरुवाहरूलाई पनि उहाँहरूले जोगाउनु भएको छ। एकदमै जहिले फाँटफुटहरू, सानो सानो बिरुवा कागतीहरू सबै जोगाउनु भएको छ। सानो छ उहाँहरू, दुईजना हुन्छ श्रीमान श्रीमती, जहिले आएर यसको सरसफाइ हेरविचार गर्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ यो फाल्टै एरिया छ यसको, फेरि यता मासतिर होइन, यता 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 यो एरियातिर पर्छ उहाँहरूको चाहिँ एरिया। अब यहाँबाट चाहिँ अब जानुपर्ने आरा धरान उताबाट हो, तर म चाहिँ यहाँभित्रबाट आएँ। यहाँ सबैलाई आउने एलाउड चाहिँ छैन, त्यही पनि म चाहिँ आएँ, किन भन्दाखेरि यहाँ के केहरू भिडियोहरू खिच्नुपर्ने छ। अम्बक हेर्नु नि कस्तो मजाले फलेको, अब यो अम्बक कति मजाले फलेछ हेर्नुहोस् त, यता हेर्नुहोस् यता हेर्नुहोस्। अब कहिले पाक्छ अनि खानुपर्छ यसलाई भनेर भन्नु पनि नमिलेको। अस्ति यहाँनिर लिची फलेको थियो यहाँ मासतिर, लिची गायब, 2 दिनपछि आउँदाखेरि त छैन। यसरी चाहिँ छ। अस्ति फलेको लिची चाहिँ यहाँनिर हो, यसमा यत्रो बोट भए पनि लिची चाहिँ टन्न फलेको थियो, यसमा लिची थियो टन्नै, अहिले त सिद्धिसकेको छ। धेरै दिन भयो यता नआएको, त्यसैले गर्दाखेरि म यो अपडेट दिनको लागि आइरहेको छु दर्शक महानुभावहरू। यता श्रम संस्कृति पार्क आरा धरान छिर्ने बाटो, यहाँबाट उता चाहिँ आरा धरान गइन्छ। यसरी बिरुवाहरू सानो सानो छ। अब यहाँ केरा पाक्नु आँटेछ कि क्या हो जस्तो लाग्दैछ मलाई। ल यो कुन केरा हो, यो पाक्न लाग्यो, पाकेको छैन, पाकेको भए खानु हुन्थ्यो, खान नपाउने होला फेरि। केरा त चोरेर खानुपर्छ भन्छन्। ल हेर्नु, केरा पाकेर पाक्ने बेला भएर, पाकेर होइन फलेर पाक्ने बेला भएर पुरै केरै केरा फलेको छ टन्नै। यहाँ पनि छ केरा, यता पनि केरा, थुप्रो केरा फलेको रहेछ। बोट बिरुवाहरू फुलहरू सानो सानो छ, हुँदैछ बढ्दैछ। यो पनि केरा टन्नै। यतातिरको झारहरू सबै उखालेर क्लियर हुँदै रहेछ। के को बिरुवा हो यो? अझै लौका पनि फल्न आँटेछ यहाँ चाहिँ, फेरि लौका पुरै झ्याम्मै। अब यताभित्र नजाउँ, केरा चाहिँ थुप्रै फल्दै रहेछ। यहाँ चाहिँ हाम्रो मेयर साहबको मूर्ति छ पूर्ण कदको, यसमा चाहिँ भिड रहेछ आज। यहाँ चाहिँ पुरा खिच्दै हुनुहुन्छ। खास त्यहाँ छुन चाहिँ नमिल्ने हो, नजिक भएछ पुरै। लु,
पुरै आयो कि?
मेयर साहबको पूर्ण कदको मूर्तिमा पनि टन्नै मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ। अब अन्तिम अन्तिम पुतिर पुग्दैछु दर्शक महानुभावहरू, आरा धरानतिर। अब यहाँनिर चाहिँ तिनवटै आर्मीहरूको पूर्ण कदको भनौँ यहाँ झन्डा हुन्छ र मूर्ति चाहिँ पनि रहन्छ जस्तो लागिरहेको थियो। यहाँनिर चाहिँ त्यस्तो बन्यो। यो चाहिँ गोर्खा पार्क, गोर्खा चौतारी, यहाँनिर बन्ने ठाउँ चाहिँ झन्डा हुन्छ यहाँनिर, अनि लोकेसन हुन्छ पल्लोपट्टि चाहिँ। अब दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँलाई म जानकारी गराउँ। अब यहाँनिर ब्रिटिसको, इन्डियाको र सिङ्गापुरको झन्डा रहन्छ यहाँनिर।
त्यसको लागि यो ठाउँ बनाइएको छ। र यहाँनिर चाहिँ इन्फर्मेसन सहितको यहाँ चाहिँ बोर्ड हुन्छ, ठुलो बोर्ड हुन्छ यहाँनिर इन्फर्मेसन सहितको। अब यो लोकेसनहरू कहाँ कता के के पर्छ भन्ने कुराहरू देखाइनेछ। यहाँ चाहिँ के लोगो हुन्छ मैले बिर्सेँ यहाँनिर, होइन हो लोगै हुन्छ। यो चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ गोर्खा चौतारी माथिको यो खुकुरी क्रस यो लोगो अस्ति भर्खर राखिएको हो, तपाईँलाई थाहा छँदैछ। आज टन्टलापुर घाम, टन्टलापुर घाम।
बम।
ल माउन्टेन गन,
तिमीले बम फ्याँक म।
ल हानो
कहाँ?
सानो सानो बाबुहरू। अब यता भने हाम्रो आराधरणमा पनि निकै नै हुनुहुन्छ आज पर्यटकहरू। हेलो, यो चाहिँ अब गोर्खा चौतारी पाथ भनौँ न, यो चाहिँ श्रम चौतारी।
ल रेडी छ, आउनु न।
खेल्ने ठाउँमा ननिकाली लैजाउनु। अब अटोले लग्यो।
हस् त दर्शक महानुभावहरू, यहाँहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ ल जानकारी गराइदिनु होला प्लिज है, र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियो यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।